झापा जिल्ला हरेक वर्ष बाढी र नदी कटानको उच्च जोखिममा पर्दै आएको छ। कन्काई, रतुवा, मावा, बिरिङ, कमल र मेची नदीले वर्षायाममा बस्ती, खेतीयोग्य जमिन र नागरिकको जीवनमा ठूलो क्षति पुर्याउँदै आएका छन्। यही जोखिम कम गर्न सरकारले झापा नदी नियन्त्रण तथा तटबन्ध निर्माणको काम गर्दै आएको छ। नदी वा खोलामा आउने बाढीले क्षति नगरोस् भन्ने उद्देश्यले माटो, ढुङ्गा, तारजाली प्रयोग गरी बनाइने संरचना तटबन्ध हो। यसले नदीको बहावलाई नियन्त्रण गर्दै बस्ती र खेतीयोग्य जमिनलाई सुरक्षित बनाउने काम गर्दछ। विक्रम सम्वत 2066 सालमा तत्कालीन सिँचाइ मन्त्रालयले झापामा जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 1 गैँडी स्थापना गरेको थियो। सुरुमा कन्काई, रतुवा र मावा नदी व्यवस्थापन गर्ने उद्देश्यले स्थापना भएको यो कार्यालयको कार्यक्षेत्र पछि बिरिङ, कमल हुँदै मेची नदीसम्म विस्तार भयो। हाल यो काम सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना मार्फत अगाडि बढिरहेको छ। कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 सम्म झापामा विभिन्न नदी तथा खोलामा 126.48 किलोमिटर तटबन्ध निर्माण सम्पन्न भइसकेको छ। यस कामका लागि हालसम्म 4 अर्ब 78 करोड 90 लाख रुपियाँ खर्च भइसकेको छ। स्थापना कालमा तयार गरिएको डीपीआरमा करिब 330.6 किलोमिटर तटबन्ध निर्माण गर्ने लक्ष्य राखिएको थियो। त्यसका लागि 17 अर्ब 81 करोड 6 लाख रुपियाँ लागत अनुमान गरिएको थियो। हालसम्मको प्रगति हेर्दा करिब एक तिहाई क्षेत्रमा काम सम्पन्न भएको देखिन्छ।
विभिन्न नाम हुँदै अहिले चाहिँ पहिलेको जनताको तटबन्ध हाल चाहिँ सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना गैँडी झापा नामाकरण भएर हामी चाहिँ झापा जिल्लाका पाँचवटा मेची, बिरिङ, कन्काई, कमल र रतुवा नदीहरूको चाहिँ व्यवस्थापन गरिरहेका छौँ। स्थापना कालदेखि हामीले अघि उल्लेखित पाँचवटा नदीहरूमा चाहिँ 303.66 किलोमिटर चाहिँ तटबन्ध हामीले गर्ने भनेर डीपीआर स्वीकृत गरेका छौँ र जसको कुल लागत हाम्रो 17 अर्ब 61 करोड 7 लाख चाहिँ हामीले स्वीकृत गराएका छौँ। यसलाई अब अद्यावधिक गर्न बाँकी छ। यसमध्ये गएको आर्थिक वर्ष 81-82 को असार मसान्तसम्म हामीले पाँचैवटा नदीमा 126.48 किलोमिटर चाहिँ तटबन्ध हामीले गरिसकेका छौँ भने हामीले 4 अर्ब 18 करोड 75 लाख 90 हजार चाहिँ हामीले त्यसमा खर्च गरिसकेका छौँ। यस चालु आर्थिक वर्षमा हामीले गएको असोज 17-19देखि आएको अविरल वर्षाले ल्याएको बाढीबाट गएको क्षतिलाई चाहिँ राष्ट्रिय के अरे विपद न्यूनीकरण, विपदबाट चाहिँ राहत दिनको लागि चाहिँ हामीले जुन एउटा योजनाहरू सञ्चालन गरेका छौँ, योबाट चाहिँ हामीले गएको रङ्गिया थाना क्षेत्रमा चाहिँ 850 मिटर तटबन्ध हामीले चाहिँ विशेष परिस्थिति डिक्लेयर गरेर चाहिँ त्यहाँ पुनर्निर्माण गऱ्यौँ। त्यो चाहिँ हाम्रो सबै बगाएको तटबन्धलाई हामीले चाहिँ बनायौँ भने त्यसैको पारिपट्टि पूर्वपट्टि झापा गाउँपालिकाको वडा नम्बर 2 मा चाहिँ हामीले विभिन्न पोहोरको स्रोत, नदीको स्रोत समिति, पोहोर गएको 81-82 को विपदको स्रोत समिति, चालु आर्थिक वर्षको 82-83 को विपदको स्रोत समिति गरेर चाहिँ त्यहाँ चाहिँ 2200 मिटरभन्दा बढी तटबन्ध हामीले चाहिँ अब पुरा गरेर हामी चाहिँ अब लगभग लगभग त्यसलाई चाहिँ फाइनल गर्ने अवस्थामा छौँ। यो 2-3 दिन हामीलाई आज मिति 2083 असार 10 गते घाम लागिरहेको छ। यस्तै मौसम हामीलाई 3-4 दिन हामीलाई प्राप्त हुन सक्यो भने यी लगभग लगभग सबै कामहरू सकाएर हामी चाहिँ एउटा खोलाबाट निस्किने थियौँ। अहिले मनसुनमा अलिक परिरहेको पानीले नदीको बहाव बढ्न गएको कारणले अलिकति काममा चाहिँ दिक्कत हुन गइरहेको छ। तथापि हामीले तोकिएको कामहरू चाहिँ पुरा गरिसकेका छौँ र तोकिएको हाम्रो ठेक्काको सम्झौता पनि असार 20 गतेसम्म अधिकांश ठेक्काको सम्झौता म्याद छ। आज असारको 10 गते, अझै हामीलाई 10 कार्य दिन बाँकी छ। यसका बावजुद पनि अब मौसमले साथ दिएको खण्डमा हामी सम्पूर्ण काम सक्ने अपेक्षा राखेका छौँ। नदी नियन्त्रण आयोजना, त्यस पछाडि विभिन्न अन्य जल उत्पन्न प्रकोप प्रविधि नियन्त्रण आयोजना, टार बजार संरक्षण कार्यक्रम, पाँचथर जिल्लाको चाहिँ हेवा काबेली नदी व्यवस्थापन आयोजना लगायतका चाहिँ विभिन्न बजेट उपशीर्षक र कार्यक्रमहरूबाट यस दात्री निकाय एसियाली विकास बैङ्कको चाहिँ ऋण सहयोगमा सञ्चालित चाहिँ नदी तटबन्ध छ जो हाम्रो रतुवा मावामा। यी गरेर हामीले 14 किलोमिटरभन्दा बढी पोहोर र यसपाला चाहिँ तटबन्ध हामीले गरिसकेका छौँ। अब त्यसलाई चाहिँ हामीले चाहिँ रेक्टिफिके भनौँ, एउटा चाहिँ त्यो तटबन्धलाई हामीले चाहिँ दह्रो बनाउने, टर्फिङ लगाउने, त्रुटि देखेको ठाउँहरूमा त्रुटि सच्याउने, त्रुटि सच्याएर चाहिँ त्यसलाई चाहिँ वर्केबल कन्डिसनमा ल्याउने हामीले चाहिँ प्रयास गरिरहेका छौँ। नदी व्यवस्थापनतर्फ हामीले ठुला ठेक्का 25वटा र चाहिँ 65वटा सिलबन्दी दरपत्र गरेर झन्डै 90वटा हामीले चाहिँ अहिले योजनाहरू सञ्चालन गरिरहेका छौँ। यो चाहिँ धेरैवटा स्थानमा ती सिलबन्दी दरबार पत्रमा चाहिँ केही अब हाम्रो अफिसियल गुड्स सप्लाईका कुराहरू पनि पर्छन्। निर्माण सम्बन्धमा चाहिँ हाम्रो झन्डै 60वटा भन्दा बढी चाहिँ हाम्रो सिलबन्दी दरबार पत्र भएको अवस्था छ। त्यो चाहिँ अब हामीलाई स्थान विशेष हामीले चाहिँ ठेक्का प्रतिस्पर्धा गरिसकेपछि बचेको रकमबाट स्वीकृत डिपिआरभित्र स्वीकृत डिपिआरको एरियाभित्र रहेर चाहिँ हामीले जनताहरूले माग गर्नुभएको र तत्काल समाधान हुनु गर्नुपर्ने हाम्रो जनताबाट अनुमोदित नयाँ निर्वाचित मान्छेहरूले चाहिँ दिनु के अरे गर्नुपर्छ भनेर चाहिँ मन्त्रालयमा गर्नुभएको लबिङ र यहाँ हामीलाई चाहिँ देखाउनु भएको हामीलाई दिनुभएको निर्देशन अनुसार हामीले तत्त ठाउँहरूमा चाहिँ भ्रमण गरेर हामीले हाम्रो प्रतिस्पर्धा हुने खरिद विधि चाहिँबाट र समयको पाबन्दीलाई ख्याल गर्दै हामीले नदी जति सक्दो हामीले बढी काम र नदी व्यवस्थापन गर्ने अपेक्षा राखेर चाहिँ हामीले काम गरिरहेका छौँ।
गत वर्ष 2082 सालको असोज महिनामा आएको बेमौसमी वर्षा र बाढीले झापाका विभिन्न स्थानमा ठूलो क्षति पुर्यायो। करिब 34 करोड रुपियाँभन्दा बढी लगानीमा बनेका संरचना कटान भए। हजारौं बिघा जमिन बगरमा परिणत भयो। यस्तै करोडौं मूल्य बराबरको अन्नबाली नष्ट भयो। झापा गाउँपालिका वडा नम्बर 2 को सुगाबथान क्षेत्रबाट बाढी बस्तीमा पस्दा करिब 3500 घर परिवार डुबानमा परी विस्थापित हुनु परेको थियो। तर यस वर्ष सोही क्षेत्रमा करिब 10 करोड रुपियाँ बराबर विभिन्न प्याकेजमा ठेक्का लगाई तटबन्ध निर्माण भएपछि बाढी सिधै बस्ती पस्ने जोखिम धेरै कम भएको छ।
हाम्रो टेन्डरबाट भएको काममा लगभग लगभग 40% बिलोमा काम गरेको हुन्छ। लगभग लगभग 11-12 करोड जति हाम्रो यो वर्षको अन्तसम्ममा खर्च हुन्छ, 12 करोड 15 करोडसम्ममा। अन्य पनि भइरहेको कामहरूलाई मैले जोडिनँ, किनभने यता यो शान्तिवनमा पनि हाम्रो काम भइरहेको छ यसपालिको टेन्डर अनुसार। त्यसपछि रुदेलामा पनि हाम्रो काम भइरहेको छ। अनि त्योभन्दा तल सुगाबथानको एउटा प्याकेजको मात्रै त्यहाँ हाले, त्यहाँनिरको सुगाबथान र सिमलबाडीको बिचको 4वटा प्याकेजको गरेर 3 1 4 4.5 1 5 6 6 4 10 10 11 करोड जति हामीले त्यहाँ खर्च गरेका छौँ। भएको भुवाङहरूलाई टाल्ने काम हामीले गरिरहेका छौँ। अब यसपालि यदि धेरै नै ठुलो बाढी आएर नयाँ ठाउँमा कतै कटान गर्यो अथवा बाँध भत्कायो भने भन्न सक्दैनौँ। हालसम्म हामीले देखेका चाहिँ प्वालहरूलाई टाल्ने काम हामी यो आर्थिक वर्षमा सक्छौँ जस्तो मलाई चाहिँ लाग्छ। सामान्य बाढीमा यसपालि चाहिँ कमसेकम सुगाबथानमा चाहिँ नछिर्ला जस्तो हाम्रो अनुमान हो।
गौरीगञ्ज गाउँपालिका र सेवा शताक्षीको सीमावर्ती पूर्व क्षेत्र रङ्गियाथानमा पनि कन्काई नदीको कटानले दर्जनौं बस्ती जोखिममा पारेको थियो। केही स्थानमा बाढी बस्तीभित्रै पसेको थियो। यस्तै यस वर्ष उक्त क्षेत्रमा पनि तटबन्धन निर्माण गरी जोखिम न्यूनीकरण गरिएको छ।
बस्ती त धेरै जोगियो भन्नु पर्यो, धेरै जोगियो। महावाडा जोगियो, त्यो के भन्छ अरे चौडी 5 नम्बर झोडा पनि जोगियो, यता के भन्छ अरे देवीघोडा पनि जोगियो।
यदि यो नबाँध्नु भने धेरै जोखिम थियो।
ए यो नबाँध्दाखेरि त जान्थ्यो।
अवस्था भने चाहिँ बाँध अहिले नयाँ भर्खरै बाँधियो, पहिला त बाँध फुटाएकै हो होइन, त्यो यसपालिकै बर्खाले फुटायो। अनि क्षति चाहिँ त क्षति नै गर्यो, धान बालीहरू पनि क्षति गर्यो। तर यो यस्तो हो हाम्रो चाहिँ अहिले चाहिँ तत्कालीन त्यो यता आएर के भन्छ यो गर्छ होइन, हेर्छ। त्यो गाउँपालिकाले पनि एक दुईचोटि होइन तिन चारचोटि आयो होइन, आउनु चाहिँ हेर्छ, हेर्न चाहिँ ल केही क्षति भयो भने तिमीहरूलाई केही राहत दिन्छौँ भन्छ, तर त्यो चाहिँ अहिलेसम्म उपलब्धि केही हुनेवाला छैन गाउँपालिकाले पनि।
अब यो बाँधले कति जति बस्ती जोगियो, यहाँबाट चाहिँ यदि खोलै पस्नु भने कुन कुन बस्तीलाई असर गर्थ्यो तल?
त्यस्तो तपाईँको यता महाबारा अनि यता धानगढा, देवीगढा अनि चौरी झोडा क्षति गर्छ तपाईँको बाँध फुटो गरेर गयो भने चाहिँ।
तर अब बच्यो होला।
अहिले बच्छ, अहिले बाँध नयाँ भर्खरै बनायो, अब जस मजबुत नै भन्नुपर्छ, राम्रो हो।
चालु आर्थिक वर्षमा मात्र ठेक्का प्रणाली मार्फत 16वटा ठूला र अन्य साना गरी करिब 90 स्थानमा तटबन्ध निर्माणको काम अगाडि बढाइएको छ। केही स्थान बाहेक अधिकांश क्षेत्रमा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस वर्ष बनेका तटबन्धले सयौं बिघा जमिन पुनः खेतीयोग्य बनेको छ। बाढी पस्ने डरमा रहेका किसानका जमिन र बस्ती अहिले केही हदसम्म सुरक्षित बनेका छन्।
सुरक्षित हुन्छ। अब यहाँ पोहोरको साल खोलाले ड्याममै लग्यो, यता भित्र पस्यो, त्योहरू जालीहरूलाई खतरा भयो। त्यस कारणले यो जाली लाउनु चाहिँ एकदम राम्रो हुन्छ।
अनि जग्गा जमिन सबै जग्गा जमिन लाग्थ्यो खोलाले, यहाँ अझ माथि लगे त भित्र पस्ने सम्भावना थियो, त्यसलाई कम भयो, रोकथाम हुन्छ, रोकथाम भयो।
यो लाइनदेखि लिएर तलसम्म खोला पसिँदैन भने त्यो त फ्याक्ट्री हो। त्यहाँदेखि यहाँ यो सिधै सिधै तल पनि बाँध कसरी तलसम्म हुन्छ सुरक्षित।
यो बाँध हुनु र नहुनुमा फरक के?
बाँध नभए त उतै गाउँतिर पसिहाल्छ नि खोला। यसपालि त खोलाको पुरा डुबान भएको हो नि त, घरभित्रै पसेको हो नि त।
अब जोगिएला बाँध बाँधेपछि?
कतै जोगिन्छ कि भन्ने चाहिँ आश छ।
तपाईँहरूलाई विगतभन्दा अब डर हुन्छ नि, एक किसिमको डर बाढी पस्ला कि भन्ने, अब चाहिँ कम छ कि त्यस्तै छ?
डर अब कम यो बाँधिकन चाहिँ कमै होला कि भन्ने आश छ।
धेरै आसानी छ नि, पहिलाभन्दा डुबान हुँदैन। पहिला पानी डाइरेक्ट आउँथ्यो माई खोलाको, यो बाँधले अहिले यसपालि यहीँ जोडेछ। अब आउँछ पानी यसपालि त्यो सानो खोलाको माथि आकाशको पानी मात्रै भेट।
अब चाहिँ केही सुरक्षित फिल भएको छ, किनभने यहाँ बाँधहरू अब अलिक अग्लो नै बनाएको छन्। अब चाहिँ पानी आउँदा पनि डाइरेक्ट यता भित्र पस्न पाउँदैन, त्यही भएको कारणले अहिले चाहिँ सुरक्षित नै महसुस गरिरहेको छौँ। पहिला चाहिँ किनभने अब पानी पर्यो भने अलिक बढी मात्रामा पानी पर्यो भने चाहिँ कतिखेर बाढी आउला र कति बाढी आउला भन्ने त्यो पनि हुन्थेन, कतिखेर यहाँदेखि छोडेर जानुपर्ने भन्ने सम्भावना हुन्थ्यो। अनि अहिले चाहिँ खासै त्यस्तो चाहिँ भएको छैन, मान्छेहरू त्यस्तो चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन पहिला जस्तो चाहिँ। बाँध निर्माणले त धेरै नै खुसी भएको देख्न पाइन्छ, किनभने पहिलादेखि नै हामीले यो बाँध कहिले बन्छ कहिले बन्छदेखि कसैले पनि बनाएको थिएन, अहिले चाहिँ फेरि बाँध बनियो, अब चाहिँ सबैजना खुसी हुनुहुन्छ।
जुन सुगाबथन र टप्पु क्षेत्रको बाँध सम्बन्धीमा यो लामो प्रतीक्षापछि आज 2083 सालमा सम्पन्न हुँदैछ। यो धेरै यो जेठ असोज 19 गतेको बाढीमा पनि त्यस ठाउँकोले क्षति लगभग लगभग 3400 घर परिवार झापा गाउँपालिकालाई डुबान क्षेत्रमा परेको ठाउँ पनि हो र 1 र 2 चाहिँ अति चाप परेको र मेरोमा 1400 घर परिवार डुबान परेको हुनाले अहिले त्यसले कमसेकम जमिन उपभोग जमिन पनि 50-60 बिघा जति अहिले निक्लिएको छ र त्यो बाँधले तपाईँको 1 र 2 का जनताहरूलाई सबैलाई सुरक्षित रहन सकिन्छ माईको बाढीबाट भन्ने देखिएको छ। अहिले त्यसले आश पनि रहेको छ।
यद्यपि नदी नियन्त्रणको काम अझै चुनौतीपूर्ण छ। आयोजना सुरु भएको 17 वर्ष बितिसक्दा पनि डीपीआरमा समेटिएको कुल कामको करिब एक तिहाई मात्र सम्पन्न भएको छ। अझै करिब 200 किलोमिटर क्षेत्रमा तटबन्ध निर्माण गर्न बाँकी छ। न्यून बजेट विनियोजन, निर्माण भएका बाँधको कटान, वर्षेनी हुने गहिरो उत्खनन र खोलाजन्य पदार्थको अत्याधिक दोहन तथा जलवायु परिवर्तन नदी नियन्त्रणका मुख्य चुनौती बनेका छन्।
नदी कतातिर कसरी बगेर जान्छ, कहाँ क्षति गर्छ भन्ने कुरो चाहिँ यकिनै गर्न सकिँदैन। तथापि हाम्रो यही क्षेत्रमा काम गरिरहेको अनुभवको कारणले नदीले यहाँनिर प्रहार गर्न सक्छ, यहाँनिर काट्न सक्छ, यहाँनिर चाहिँ हामीले गर्नुपर्छ भन्ने अनुमान गरेर हामीले काम गरिरहेका छौँ। दिगो रूपमा चाहिँ एउटा स्वीकृत डिजाइनका पारामिटर फलो गरेर उपलब्ध स्रोत साधनको समुचित उपयोग गरेर हामीले चाहिँ काम गर्नुपर्ने र जनताको अत्याधिक माग हुने भएकोले त्यसलाई प्राथमिकरण गरेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो नीति के छ भने स्रोत उपलब्ध भएसम्म त हामीले त नियमितै क्रमैसँग गर्दै लैजाने हो, तर स्रोतको चाहिँ माग बमोजिमको स्रोत उपलब्ध नभएको अवस्थामा तत्काल जोखिम देखिएका ठाउँ जो नगरी नहुनेछ त्यस्ता ठाउँहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेर हामीले चाहिँ नदी व्यवस्थापन गर्ने गरेका छौँ। यसबाट यसको चुनौती चाहिँ एउटा नदीले एउटा यो चाहिँ बदलिँदो वातावरणीय एउटा भनौँ क्लाइमेट चेन्जको कारणले एउटा चाहिँ असमयमा हुने वर्षा भइरहेको अथवा कति हुन्थ्यो योभन्दा पहिले त्यो चाहिँ प्रेडिक्सनै गर्न नसकिने एक किसिमको आरीघोप्टे वर्षा, यसले चाहिँ गर्दा नदीमा असामान्य खालको बहाव आउन जाने र असमयमा आउन जाने र यसमा चाहिँ बाढी आउँदैन है भनिएका नदीहरूमा चाहिँ बढी बाढी आएर चाहिँ क्षति पुर्याएको देखिने गरेको चाहिँ एउटा हाम्रो चुनौती हो। त्यसका साथसाथै हामीलाई स्रोतको चाहिँ मागे जति स्रोत एउटा प्राप्त नहुने पनि एउटा हामीलाई चुनौती छ। तर हामीलाई जे जति सरकारले उपलब्ध गराएको हुन्छ त्यसलाई चाहिँ हामीले प्राथमिकीकरण गरेर आम जनताको, स्थानीय प्रशासन, निर्वाचित मानवज्यूहरू, स्थानीय निर्वाचित प्रतिनिधिज्यूहरूको चाहिँ सरसल्लाह, सहयोग र समन्वयमा हामीले चाहिँ कामहरू, नदी व्यवस्थापन कामहरू गर्ने गरेका छौँ।
झापामा नदी नियन्त्रण केवल विकास निर्माणको काम मात्र होइन, यो नागरिकको जीवन, जमिन र भविष्यसँग जोडिएको विषय हो। तटबन्धले धेरै स्थानमा बस्ती र खेतीयोग्य जमिन जोगाएको छ, तर बाँकी जोखिम न्यूनीकरणका लागि पर्याप्त बजेट, वैज्ञानिक योजना, समयमै निर्माण र नदीजन्य पदार्थको व्यवस्थित प्रयोग आवश्यक छ। समयमै प्रभावकारी काम गर्न सके झापाका नदी तथा खोलाबाट हुने विपद कम गर्न सकिनेछ। यस्तै बाढीबाट पीडित हुँदै आएका नागरिकले सुरक्षित जीवनको अनुभूति गर्न पाउनेछन्।